विघटित प्रतिनिधिसभा पुनःस्थापनाको माग गर्दै नेकपा(एमाले) मुलुकभरका स्थानीय पालिकामा प्रदर्शन गरेका छन्। मंगलबार एमालेको जनपरिचालन कार्यक्रम अन्तर्गत विभिन्न पालिकाहरूमा मोटरसाइकल र्यालीका साथै नारा जुलुससहित र्यालीको समेत योजना गरिएको छ। प्रतिनिधिसभा विघटन विरुद्ध एमाले देशैभर जनपरिचालन गर्ने निर्णय गरे अनुसार ओडा, पालिका, जिल्ला र राष्ट्रिय रूपमा जनप्रदर्शनका कार्यक्रमहरू सार्वजनिक गरेको थियो। यसै क्रममा एमाले काठमाडौँ महानगर कमिटिले काठमाडौँको बसन्तपुर क्षेत्रमा जनप्रदर्शन तथा सद्भाव र्याली निकालेको थियो। एमाले नेता आनन्द प्रसाद पोखरेलले प्रतिनिधिसभा विघटन विरुद्ध देशैभरि प्रदर्शन गरेको जानकारी दिनुभयो। आफूहरूको प्रदर्शनलाई जागरण अभियानको रूपमा अघि बढाइएको उहाँले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटिको सचिवालय बैठकले मुलुकव्यापी रूपमा 6743वटा वडा र 743वटा पालिकामा एकै दिन कार्यक्रम गर्ने निर्देश गरेको थियो। यो कार्यक्रम जागरण कार्यक्रम रूपमा हामीले अगाडि बढाएका छौँ। यसको मूल लक्ष्य तीनवटा छन्। एउटा, जेनजी विद्रोहको नाममा 24 गते भएको हत्या, हिंसा र सभ्यतामाथिको आक्रमण, संविधानमाथिको प्रहार, संसद भवन, सिंहदरबार कार्यपालिकामाथिको प्रहार र सर्वोच्च अदालतमा प्रहार र व्यक्तिहरूको सम्पत्ति र भौतिक सम्पत्ति क्षतिको विरुद्धमा जनतालाई सचेत गराउन नम्बर 1। नम्बर 2, अहिले संविधान जुन सरकार बनेको छ यो गैर संवैधानिक छ। यो सरकारले मुलुकको र संविधानको प्रतिनिधित्व गर्न सक्दैन। यो सरकारलाई सदनले र नेपाली जनताले चिन्दैनन्। यो सरकार हिजो विध्वंसमा संलग्न भएकाहरू टिओबी हुन् अथवा राजावादीहरू हुन् अथवा स्वयं माओवादी पनि यो आन्दोलनको पक्ष पोषण गरिरहेको थियो। माओवादीले यो आन्दोलनको पक्ष पोषण गरे सदनमै यो मुलुकमा बङ्गलादेश हुन्छ, नेताहरूको घर आगलागी हुन्छ, सिंहदरबार जल्छ भनेर उद्घोष स्वयं प्रचण्डले गर्नुभएको थियो। त्यसो भएको कारण यी सबै अपराधको विरुद्ध जनतालाई जानकारी दिनुपर्छ, जागरण गर्नुपर्छ, जनतालाई सचेत गराउनुपर्छ भन्ने मान्यताका साथ हामीले यो आन्दोलन गरेका छौँ। र नेकपा(एमालेको केन्द्रीय कमिटीले अहिले यो गैर संवैधानिक छ भने मुलुकलाई संवैधानिक र संविधानलाई लिकमा ल्याउनको लागि संसद पुनर्स्थापना मात्रै एउटा बाटो हो। त्यसै संसद पुनर्स्थापनाको बारेमा नि जनतालाई जागरण गर्नुपर्छ, जनपरिचालन गर्नुपर्छ र जनतालाई परिचालन गर्दै र गर्नुपर्छ। र यो सरकारले निर्वाचन गर्न सक्दैन। निर्वाचन गर्न नसक्ने सरकारले निर्वाचन गर्छु भने अहिले जुन बुलबुलेमा राखेको छ त्यसको बारेमा सचेत गर्दै हामी अगाडि बढ्नुपर्छ। र यदि निर्वाचन भयो भने पनि नेकपा(एमाले) पछि हट्दैन। यो एउटा तपाईँ आन्दोलनको कुरा भनेको एउटा जनपरिचालनको कुरा, जनतालाई सचेत गर्ने कुरा, तेस्रो आन्दोलनलाई अगाडि बढाउने कुरा, संसद पुनर्स्थापना मागलाई जनतासँग पुर्याउने कुरा, आवश्यक परे निर्वाचनमा जाने गरी यो कार्यक्रम आयोजना गरिएको हो।
एमाले कार्तिक 29 गते जिल्ला स्तर र आगामी मङ्सिर 6 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको छ।